सम्भवतः अब यो हामी एकदम चेपाउमा परेका छौँ, रिलिजदेखि नै चेपाउमा परेको। अगाडि छक्का पन्जाको सो नै झरेको थिएन, जय भोलेको सो झरेको थिएन, त्यहाँमाथि 5वटा अर्को नयाँ फिल्म आइदियो, इङ्ग्लिस फिल्मको त्यत्तिकै ठुलो फिल्मको राम्रो भइदियो। त्यसपछि फेरि 6 दिनपछि ठग्स अफ हिन्दुस्तान आइदियो भने त हामी एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ पार पाउँदै फिल्मले चाहिँ दर्शकको साथले गर्दा, त्यो फिल्मको वर्ड अफ माउथले गर्दा चाहिँ अब चाहिँ यो शनिबारबाट चाहिँ एक किसिमको त्यो फेरि बम्परको चाहिँ उकालो चाहिँ पारो चढ्छ भन्ने चाहिँ हाम्रो एकदम विश्वास।
पक्कै पनि त्यो लक्षण देखिसकेको छ। हिन्दी फिल्म ठग्स अफ हिन्दुस्तानको बलिउडमा मात्र होइन, नेपालमा पनि ठुलै असर पर्यो र अहिले बिजनेस ड्रप भएको स्थिति छ र त्यही मौका त्यही फाइदा चङ्गाचेटलाई भइदिएको छ। पहिलो विकमा त्यो फिल्मले असर पनि गर्यो, अन्य फिल्मले पनि असर गरेको थियो र अहिले आएर फेरि व्यापार उकालो लागेको छ। शर्मिलाजी, डिरेक्टर त बिजी हुनुभयो धेरै धेरै चिजहरूमा होइन, प्रड्युसर तपाईँ हुनुहुन्छ, तपाईँले पनि लगानी गर्नुभएको छ, हिसाब त हेर्नु भएको होला, के छ?
उहाँ झन् व्यापारमा व्यस्त मान्छे।
भाइले जे भन्नुभएको त्यही हो।
हो?
4 करोड
को हाराहारी त्यस्तै होला, मैले पनि त्यस्तै छु।
अहिलेसम्मको 4 करोडको हाराहारी भएको छ।
ओके, धेरै धेरै धन्यवाद।
ल
बधाई छ।
कस्तो लाग्यो फिल्म?
ल्याउनु त दामी।
खतरा लाग्यो।
भित्र कहाँ लिएर गएको थिएन?
लाज लाग्यो मलाई चाहिँ मुभी।
राम्रो लागेन?
तिम्रो मुभी छिटो बाहिर हराउँथ्यो र नि सेभ गरेर राखेको मैले। सेभ गरेर राख्दा होइन, दामी भएन।
चङ्गाचेट होइन?
Good Friday.
राति आउनु झन् क्या मजा आउनु। म त मुभीले बिहानको लिएर।
यो अहिले हेरेको फिल्मको नाम चाहिँ के? चङ्गाचेट हो।
फिल्मको नामै थाहा छैन।
चङ्गाचेट हो।
यस्ता त साथी छ रे। फिल्म सकिसक्यो लास्टमा चङ्गाचेट हो।
चङ्गाचेट, त्यही पनि बाहिर आयो। त्यही त मैले इन्डिङमा भने चङ्गाचेट भनेर।
यो झलक चलचित्र चङ्गाचेटको नाइट सोको गोपीकृष्ण चलचित्र मन्दिरमा नाइट सो हेर्नको लागि दर्शकहरू लामबद्ध भएर भित्र छिर्ने प्रक्रिया भइरहेको छ।
सम्भवतः अब यो हामी एकदम चेपाउमा परेका छौँ, रिलिजदेखि नै चेपाउमा परेको। अगाडि छक्का पन्जाको सो नै झरेको थिएन, जय भोलेको सो झरेको थिएन, त्यहाँमाथि 5वटा अर्को नयाँ फिल्म आइदियो, इङ्ग्लिस फिल्मको त्यत्तिकै ठुलो फिल्मको राम्रो भइदियो। त्यसपछि फेरि 6 दिनपछि ठग्स अफ हिन्दुस्तान आइदियो भने त हामी एकदमै अप्ठ्यारो स्थितिबाट चाहिँ पार पाउँदै फिल्मले चाहिँ दर्शकको साथले गर्दा, त्यो फिल्मको वर्ड अफ माउथले गर्दा चाहिँ अब चाहिँ यो शनिबारबाट चाहिँ एक किसिमको त्यो फेरि बम्परको चाहिँ उकालो चाहिँ पारो चढ्छ भन्ने चाहिँ हाम्रो एकदम विश्वास।
पक्कै पनि त्यो लक्षण देखिसकेको छ। हिन्दी फिल्म ठग्स अफ हिन्दुस्तानको बलिउडमा मात्र होइन, नेपालमा पनि ठुलै असर पर्यो र अहिले बिजनेस ड्रप भएको स्थिति छ र त्यही मौका त्यही फाइदा चङ्गाचेटलाई भइदिएको छ। पहिलो विकमा त्यो फिल्मले असर पनि गर्यो, अन्य फिल्मले पनि असर गरेको थियो र अहिले आएर फेरि व्यापार उकालो लागेको छ। शर्मिलाजी, डिरेक्टर त बिजी हुनुभयो धेरै धेरै चिजहरूमा होइन, प्रड्युसर तपाईँ हुनुहुन्छ, तपाईँले पनि लगानी गर्नुभएको छ, हिसाब त हेर्नु भएको होला, के छ?
उहाँ झन् व्यापारमा व्यस्त मान्छे।
भाइले जे भन्नुभएको त्यही हो।
हो?
4 करोड
को हाराहारी त्यस्तै होला, मैले पनि त्यस्तै छु।
अहिलेसम्मको 4 करोडको हाराहारी भएको छ।
ओके, धेरै धेरै धन्यवाद।
ल
बधाई छ।